सर्वपाप देशान सुनौलो छुर नामक महायान शय विहार 30मा सर्वपापसुत्र देसना पूर्णिमा औँसी र अष्टमीमा 7 पटक जप गर्ने। पेज नम्बर 1810 बाट। त्रिरत्नमा वन्दना गर्दछु। बुद्ध र बोधिसत्व सबैमा वन्दना गर्दछु। नमः सर्व तथागत बुद्ध श्री दशैं दिशा त्रिकालमा बुद्ध र बोधिसत्वहरूमा वन्दना। पूजा चढाएर पाप देशना गर्दछु। सबै कुशल कर्ममा अनुमोदन गर्दछु। धर्मचक्र प्रवर्धन गर्न अध्येषणा गर्दछु। परिनिर्वाण नभएर जीवित भइरहन याचना गर्दछु। कुशल मूल पुण्यकर्म महासम्बोधिमा परिमाण गर्दछु। तथागत अरहत सम्यक सम्बुद्ध गगन श्री विमल विराज सुन्दरमा वन्दना। तथागत गुणाकेतु प्रभा पदम कुसुम सौदुर्या रश्मि रत्न स्वरूप काया बाणमा वन्दना। तथागत परम गन्धोत्तमा पूजिता सुअलङ्कृत विभूषित कायमा वन्दना। तथागत उष्मिन तोष्ण चूर्णस्य सूर्यरश्मि असीम चन्द्रप्रभा प्रणिधान अलङ्कारमा वन्दना। तथागत सुनिर्माण महाव्यूह धर्म धातु अभ्युद्गत वितराग रत्न सम्भावमा वन्दना। तथागत चन्द्र बिम्ब कुमार अर्कादीप चन्द्र कुसुम रत्न पदम सुवर्ण छत्राकाश समकाय वैरोचनामा वन्दना। तथागत दश दिशा विराजमान रश्मि प्रभा समन्त लोकधातु अवलोकितमा वन्दना। तथागत सर्वबुद्ध व्यूह सुप्रवर्धनमा वन्दना गर्दछु। तथागत बुद्ध साया सिद्धिमा वन्दना। तथागत विमल चन्द्रकेतु राजकुसुम व्यूहाकारमा वन्दना। तथागत परमरत्न केतु कीर्तिवानमा वन्दना। तथागत आर्हत विपश्यीमा वन्दना। तथागत भय विमुख अच्छामी रोमहर्षविहीनमा वन्दना। तथागत सिंहनाथ विनाशकमा वन्दना। तथागत सुवर्णरश्मि तेजो राजामा वन्दना। यी बुद्धको नामहरू जो कोही व्यक्तिले अक्षरमा लेख्दछ, ग्रहण गर्छ, पाठ गर्दछ वा मनमा राखेर प्राणीका हितको लागि परिनामन गर्दछ भने उसको सबै पाप शोधन भई शुद्ध भएर पश्चिम दिशाको सुखवतीमा जन्म हुनेछ। बुद्ध भुवन सुखवतीमा रहनुभएका तथागत अमिताभमा वन्दना गर्दछु। बुद्ध भुवन कासाया ध्वजमा रहनुभएका तथागत वज्र सुग्राहमा वन्दना। बुद्ध भुवन अभयवर्तिक चक्र प्राणदम रहनुभएका तथागत सुपरिपूर्णमा बन्धन। बुद्ध भुवन विरजमा रहनुभएका तथागत धर्मध्वजमा बन्धन। बुद्ध भुवन भद्रलोकमा रहनुभएका तथागत सिंह निर्दोष राजमा बन्धन। बुद्ध भुवन शुभ्र प्रभावमा रहनुभएका तथागत वैरोचन राजामा बन्धन। बुद्ध कुरातिक्रममा रहनुभएका तथागत धर्म रश्मिकाया पदम सुपरिपूर्णमा बन्धन। बुद्ध भुवन सभारणमा रहनुभएका तथागत सर्व अभिज्ञा र रश्मिमा बन्धन। बुद्ध भुवन आदर्श मण्डल वर्णसमामा रहनुभएका तथागत अक्षोभ्य रश्मिमा बन्धन। बुद्ध भुवन ऊर्ध्वशुद्ध निवासमा रहनुभएका भगवान तथागत अर्हत सम्यक सम्बुद्ध सर्व दुर्गति विनाशक अग्र निर्दोष तेजो राजामा बन्धन। यी चाहिँ अवतंसक सूत्रमा उल्लेख छन्। बुद्ध शाक्यमुनि नाम गरेका 30 कोटीमा बन्धन। यी नामहरू एक पटक मात्र वाचन गर्नाले पूर्ण जन्मको सबै पाप क्षय भएर जानेछ भनी आज्ञा भएको छ। बुद्ध दिवंकर नाम गरेको 18 सहस्रमा बन्धन। यो एक पटक मात्र वाचन गर्नाले बत्ती बाल्दा गलत उपयोग हुन गएकोबाट आएको सबै पाप क्षय भएर जानेछ। बुद्ध सुप्रदीप मात्र नाम गरेका 16,000मा बन्धन। यो एक पटक वाचन गर्नुले बुबा आमा र गुरु आचार्यलाई निन्दा गरेका र अपराध गरेको पाप सबै क्षय भएर जानेछ। बुद्ध तिसमा मात्र नाम गरेका 30,000 कोटीमा बन्धन। यो एक पटक वाचन गर्नाले धर्मको सम्पत्ति गलत उपयोग गरेकोबाट भएको पाप सबै क्षय भएर जानेछ। बुद्ध साल राज मात्र नाम गरेका 18,000मा बन्धन। यो एक पटक वाचन गर्नाले चोरी गरेको पाप सबै क्षय भएर जानेछ। बुद्ध अग्र पदम मात्र नाम गरेको 15,000मा बन्धन। यो एक पटक वाचन गर्नाले चैत्य स्तूपको सम्पत्ति गलत उपयोग गरेकोबाट र घमण्ड गरेको सबै पाप क्षय भएर जानेछ। कौडिन्य गोत्रका मात्र 90 कोटी बुद्धहरूमा बन्धन। यो एक पटक वाचन गर्नाले खनजोत गरेको पाप सबै क्षय भएर जानेछ। 90,000 बुद्धहरूमा बन्धन। कश्यप नाम गरेका मात्र 9,000 बुद्धहरूमा बन्धन। कोटी गङ्गाको बालुवाको गणन समान भएका बुद्धहरूमा बन्धन। समन्ता गुप्ता आदि विभिन्न नाम गरेका 1000 बुद्धहरूमा बन्धन।
जम्बू विनीत नाम गरेका मात्र 20,000 बुद्धहरूमा वन्दना। कनक वर्ण विमल प्रभा नाम गरेका मात्र 62,000 बुद्धहरूमा वन्दना। इन्द्र ध्वजराज नाम गरेका 84,000 बुद्धहरूमा वन्दना। अर्का गर्भा नाम गरेका 10,500 बुद्धहरूमा वन्दना। शान्तकर नाम गरेका 62,000 बुद्धहरूमा वन्दना। ती र ती सबै बुद्धका श्रावक र बोधिसत्व गणहरू सबैमा वन्दना। यी चाहिँ पञ्चक्रम सूत्रमा उल्लेखित छन्। भगवान तथागत अरहत सम्यक सम्बुद्ध रत्नजिन कोषमा बन्धन। यो नाम एक पटक वाचन गर्नाले एक जुनीमा वाहन चढेको पाप काटिन्छ। भगवान तथागत अरहत सम्यक सम्बुद्ध रत्नजिन कोष अग्निज्योति प्रकाशमा बन्धन। यो एक पटक वाचन गर्नाले एकै जुनीमा सङ्घको सम्पत्ति दुरुपयोग गरेको पाप कटिनेछ। भगवान तथागत अरहत सम्यक सम्बुद्ध गन्ध कुसुम बसित बलराजमा बन्धन। यो नाम एक पटक वाचन गर्नाले दुशील भएको पाप काटिनेछ। भगवान तथागत अरहत सम्यक सम्बुद्ध गङ्गाको बालुवा जतिको सयौं कोटिको सङ्ख्या समान नियत भएकोमा बन्धन। यो एक पटक वाचन गर्नाले एकै जुनीमा प्राण हत्या गरेको पाप काटिनेछ। भगवान तथागत अरहत सम्यक सम्बुद्ध रत्न वज्र धीतविद विनीत वरबल प्रमर्दनीमा बन्धन। यो एकपटक वाचन गर्नाले बुद्ध वचन एकपटक पाठ गरेको समान पुण्य हुनेछ। भगवान तथागत अरहत सम्बुद्ध तेजो विनिश्चित विक्रमिनामा बन्धन। यो नाम एक पटक वाचन गर्नाले एकै जुनीको मिथ्याचार अनैतिक सम्बन्ध राखेको पाप काटिन्छ। भगवान तथागत अरहत सम्यक सम्बुद्धाय रत्नचन्द्र प्रभा परम शरण्य जितारी जिनमा बन्धन। यो नाम एक पटक वाचन गर्नाले निश्चित रूपमा अविची नर्कमा जन्मने पाप काटिनेछ। भगवान तथागत अरहत सम्यक सम्बुद्ध रत्नशिखीमा बन्धन। यो एकपटक वाचन गर्नाले जुन प्राणीले सुन्दछ र दुर्गतिमा नजन्मेर देवा मनुष्यको सम्पन्न चोला लाभ हुनेछ। भगवान तथागत अरहत सम्यक सम्बुद्ध जिनसागर गण सहितमा बन्धन। यो नाम एक पटक वाचन गर्नाले समयशील त्रुटि भएको र छल कपट गरेको आदि पाप सबै क्षय भएर जानेछ भनी भगवान शाक्यमुनि बुद्धबाट आज्ञा भयो। भगवान तथागत अरहत सम्यक सम्बुद्ध आयु कलास धारीहरूमा बन्धन। यसले सबै प्राणी अकाल मृत्युको भयबाट मुक्त हुनेछ। अतीत अनागत र सर्वमानमा विराजमान हुनुभएको भगवान तथागत अरहत सम्यक सम्बुद्धहरू सबैमा वन्दना। ती आदि लगायत जगतनाथ हुनुभएका वीर नागार्जुन श्री नारोतपा श्री विमलमित्र पण्डित अतीश आदि सद्गुरु परम्परा सहितमा वन्दना। पाप देशना सुनौला छुरो नाम नरक विनाशक यो धारिलो ज्ञानको हतियारले कलियुगका निर्दयी प्राणीहरू सम्पूर्ण पाप कर्मबाट मुक्त हुनेछ। साथै कुनै पनि कार्य गर्दा यो पाठ गरेमा सम्पूर्ण कार्य सफल र मुक्ति लाभ हुनेछ भनी भगवान शाक्यमुनि बुद्धबाट यो देशना गर्नुभयो। यो निधि धर्मलाई जगतका नाथ नागार्जुनले गर्भले ल्हासाको मिगामाङ हालको सिंहाको जस्तो चट्टान मुनि निधिको रूपमा लुकाएर राखी प्रणिधान गर्नुभएको थियो अरे भनिन्छ। कलियुगमा दुष्ट कर्म गरेका दयनीय प्राणीहरू धेरै भएकोले तीमध्येका शेष राम्रा कर्मवान केही रहेका हुँदा उहाँहरूले निष्पक्ष भएर जगतको हितार्थ पापीहरूको उद्धार गर्न सकोस्। यो ग्रन्थ विहार गुम्बामा राखेका सङ्घमा झैँ झगडा गरेका पाप सबै क्षय भएर जानेछ। यसलाई पूर्णिमा, औँसी र अष्टमीमा तीन तिथिमा मध्ये कुनै दिनमा 7 पटक पाठ गरेमा महापञ्चपाप र आवरण सबै क्षय हुनेछ, शङ्का छैन। नर्क लगायत 6 लोकमा भौतारिनु पर्ने छैन। 84,000 धर्म स्कन्धहरू महामुद्रा चित्तस्वरूप एउटैमा समेटिन्छ। परमार्थ चित्तस्वरूप अपरिवर्तित भएर अभिसम्बुद्ध हुनु नै बुद्धको अन्तिम आशय हो। परलोकमा फलको रूपमा बुद्ध सिद्धि भएर जाओस्। पाप देशना सुनौलो छुरो नाम महायान सूत्र समाप्त भयो। पेज नम्बर 1810 देखि 1824 सम्म उल्लेख छ।